पास्टर बुवाहरूले मलाई विशेष विषय दिनुभएको थियो परिवारको बारेमा। बाइबलको खण्डबाट हेरौँ, किनभने हामी क्रिस्चियनहरू भएको कारणले, किनभने क्रिस्चियनहरूको ईश्वर चाहिँ अरूको ईश्वर होइन भन्ने होइन, सबैको ईश्वर हो। हामी के अरे अर्कै बाटोमा हिँडिरहेको थियौँ होला, त्यो आफ्नो ठाउँमा छ। धर्मशास्त्रमा के भन्छ भने नहेम्याहको पुस्तकमा 4 अध्यायको 14 पदमा के भन्छ भने, तब उठेर मैले ती सबका निरीक्षण गरेँ र भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराऊ, महान र भययोग्य परमप्रभुको, यो परमप्रभु भनेको यहोवा, यहोवाको सम्झना गर र आफ्नो दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूको निम्ति युद्ध गर। यो चाहिँ नहेम्याहको समयमा यरूशलेम भत्काइएको थियो। यरूशलेम मात्रै एउटा संसारको एउटा सहर हो जो 18 पल्ट कब्जा गरियो, 45 पल्ट हमला गरियो त्यसलाई, अनि 3 पल्ट totally ground raze down, ground to ग्राउन्डसम्म raise गरियो। रेज भन्नाले उठायो होइन, RAGE raise, एकदमै ढुट्टो पारेर गरियो। यरूशलेम त्यस्तो सिटी हो। अनि यो चाहिँ यरूशलेमलाई पहिलोपल्ट तहस नहस जलाएर जमिन मैदान बनाए पछाडि, त्यसको ठिक 70-75 वर्ष पछाडि यो नहेम्याह भन्ने बेबिलोनदेखि आयो अनि यरूशलेमको पर्खालहरू निर्माण गर्न थाल्यो। त्यति बेला यरूशलेमका विरोधीहरूले त्यो पर्खाल बनाउन नदिने परे। अनि त्यस कारण उनीहरूले चाहिँ के उसले चाहिँ त्यो पर्खाल बनाउने जति फर्केर आएका 40-50 हजार यहुदीहरूलाई उत्साह दिनु पर्यो। हेर तिमीहरू के गर, परमप्रभु परमेश्वरको तिमीहरूले सम्झना गर र तिमीहरू आफ्नो दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूको निम्ति युद्ध गर। किनभने तिमीहरूले आफ्नो दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूलाई सुरक्षा गर। अनि आज यो हाम्रो सबैको सन्देश हो। आज बकाइदा हाम्रा शत्रुहरू मानिस नहोलान्, तर आज मानिसहरू नभए पनि हाम्रो शत्रु को छ त? चाहे हामी क्रिस्चियन हौँ, चाहे अक्रिस्चियन हौँ, चाहे जुनसुकै धर्मावलम्बी किन नहौँ, अहिले आएर त्यो हाम्रो आत्मिक शत्रुले सबै मानिसहरूलाई कठोर बनाएर लान्छ। क्रिस्चियन नानीहरूलाई, क्रिस्चियन पत्नीहरूलाई, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई, अक्रिस्चियन नानीहरूलाई हेर्नुहोस् त, संसारमा त्यो शक्तिले चाहिँ के गर्दैछ, लाँदैछ। परमेश्वर परिवारलाई आफ्नो डिजाइनमा ल्याउन चाहनुहुन्छ ताकि त्यो परिवार सुरक्षित हुन सकोस्। म तपाईँहरूलाई आज क्रिस्चियन परिवारको बारेमा अलिकति बताउँछु। हाम्रो छिमेकी दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुहुनेछ किन क्रिस्चियनहरूले परिवारको निम्ति यति जोड दिन्छ। क्रिस्चियन परिवार अन्धकारको राज्य विरुद्ध परमेश्वरको ईश्वरीय रणनीति हो। यो संसार हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, त्यहाँ डाउट छैन। तर यो संसार परमेश्वरको हातमा होइन, शैतानको हातमा छ। किनभने सबैभन्दा पहिले बनिएको मानिस आदमले के गर्यो त? परमेश्वरको आज्ञा भङ्ग गर्यो र उसले सबै अख्तियारहरू, यो पृथ्वीको शासन सबै शैतानको हातमा जिम्मा दियो। किन? उसको अनाज्ञाकारिताको कारणले गर्दा। त्यसकारण शैतानले येशूलाई परीक्षा लिँदाखेरि के भन्दछ त? शैतानले उच्च ठाउँमा लगेर सारा धन सम्पत्ति, सारा वैभवहरू देखाएर भन्छ, तपाईँले मलाई ढोग्नुभयो भने, म मेरो अगाडि निहुरनुभयो भने यो सबै कुरा म तपाईँलाई दिन्छु, किनकि यो सबै कुरा मलाई दिइएको छ। Has been given to me भने चाहिँ दिइएको छ। कसले दियो त? परमेश्वरले दिनुभएको होइन। किनभने पृथ्वीको सबै अधिकार कसलाई दिएको थियो? पहिलो मानिस आदमलाई दिएको थियो। तर आदमले अनाज्ञाकारिताको कारण, परमेश्वरलाई शङ्का गरेको कारण, परमेश्वरको विरुद्धमा हाई ट्रिजन भन्छ नि, ठुलो विद्रोह गरेको कारण त्यो अटोमेटिकली त्यो शैतानको हातमा गयो। अब यो संसारको राजा परमेश्वर छैन, को छ? शैतान छ। शैतानले केवल क्रिस्चियनहरूलाई मात्र होइन, हरेक धर्मावलम्बीहरू, हरेक नास्तिक मानिसहरू सबैलाई भ्रममा छलेर राखेर, अन्धकारमा राखेर सबैलाई नर्कतिर लाँदैछ। अनि क्रिस्चियनहरू कसरी नर्कतिर जान्छ? क्रिस्चियन भएर पनि परमेश्वरको वचन साथ नभएर आज्ञा पालन गरेन भने उनीहरू पनि बचाइँदैन। क्रिस्चियनहरू बचाइएन भने अरू धर्मका मानिसहरू के हुन्छन् त? उनीहरू भ्रममा छन्, अन्धकारमा छन्।
त्यस कारणले उनीहरूलाई पनि सहजै लान्छ। त्यसै परमेश्वरको योजना के हो त? ख्रीष्ट येशूलाई उहाँले पठाउनु भयो ताकि हामी उहाँद्वारा बाँच्न सकौँ। ख्रीष्ट येशू कसैलाई दोष दिन आउनु भएको होइन। तिमीले मलाई विश्वास नर्क जाऊ, तिमी पाप गर्यौ अब तिमी नाश हुन्छौ भन्नु आउनु भएको होइन। मलाई विश्वास गर, म तिमीहरू सबैको निम्ति क्रुसमा टाँगिएको छु। उहाँ क्रुसमा मर्नुभयो, उहाँलाई क्रुसबाट झारियो, गाडियो, तेस्रो दिन बौरी उठ्नुभयो, उहाँ जीवित परमेश्वरको दाहिने हातपट्टि बसाइनु भएको छ र उहाँले भन्नुहुन्छ मलाई विश्वास गर, त्यो क्रुसमा म मेरो आफ्नो रहर र करले म चढेको होइन, तिमीहरू सबै मानिस जातिको लागि, के अमेरिकन, के इन्डियन, के नेपाली, के चाइनिज, के जापानिज, के कोरियन, के अफ्रिकन, के ल्याटिन अमेरिकन, चाहे जोसुकै होस् होइन, चाहे जोसुकै होस्, सबैको लागि म क्रुसमा टाँगिएको, मलाई विश्वास गर, तिमीहरूको पाप श्राप सबै मैले क्रुसमा बोकेको छु। यो उहाँको सन्देश हो यो, ताकि हामी परमेश्वरको डिजाइनको फ्यामिली बन्न सकौँ भनेर हो। त्यस कारणले गर्दाखेरि यहाँ के भन्छ भने यो अन्धकारको राज्यमा, जस्तै तपाईँ हवाईजहाजमा राति यहाँ अमेरिकामा उड्नु भएको छ, झिलिलिली देख्नुहुन्छ, एकदमै कति मजाको देख्नुहुन्छ। अझ फिनिक्समाथि उड्नुभयो भने त तपाईँलाई त हेरौँ हेरौँ लाग्छ, जाल जस्तो देख्नुहुन्छ फिनिक्स। परमेश्वरको राज्य ज्योतिको राज्य हो। त्यसकारण परमेश्वरले जहाँ उहाँको मण्डली छ, जहाँ उहाँको रगतले किनिएका मानिसहरू छन्, त्यहाँ मात्र उहाँले उज्यालो देख्नुहुन्छ। किनभने येशूले भन्नुभयो उहाँको चेलाहरूलाई, उहाँलाई विश्वास गर्नेहरूलाई, तिमीहरू डाँडामाथि बसालिएका सहर हो, तिमीहरू संसारका ज्योति हो। त्यसकारण त्यहाँ मात्रै उज्यालो देख्नुहुन्छ। न्युयोर्क झिलिमिली होला, बोस्टन झिलिमिली होला, तर परमेश्वरले झिलिमिली देख्नुहुन्न। किन? संसारको ज्योति उहाँले त्यहाँ पाउनुहुन्न, उहाँले त्यहाँ डाँडा बसालेको सहर पाउनुहुन्न। त्यस कारणले हरेक क्रिस्चियनहरू चाहिँ संसारको अन्धकारको विरुद्ध चम्किने ज्योतिहरू हुन् हामी सबै। त्यस कारणले त्यसको मतलब के हो त? अन्धकारको राज्यमा मण्डली, क्रिस्चियन मण्डली चाहिँ के हो त? त्यसको विरुद्धमा परमेश्वरले खडा गर्नुभएको उहाँको रणनीति हो। मलाकी 2:15 भन्छ के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। किन उहाँले स्त्री र पुरुषलाई एकसाथ ल्याउनुहुन्छ? एउटा योजना के हो त? परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर, आफ्नो जवानीपनको पत्नीसँग विश्वास भङ्ग नगर। अनि यो एउटा परमेश्वरको फ्यामिलीको डिजाइन पनि हो। के गर? आफ्नो जवानीपनको पत्नीसँग विश्वास भङ्ग नगर। किनभने परमेश्वरको अथवा क्रिस्चियन फ्यामिलीमा अविश्वासको ठाउँ छैन जहिले पनि। त्यस कारणले पारिवारिक वेदी हुन आवश्यक छ। हरेक ख्रिस्टलाई विश्वास गर्नेहरूले पारिवारिक वेदी निर्माण गर्नुपर्छ। व्यवस्था 6:1-15 पढ्छु। तिमीहरूले, किनभने यो महिना चाहिँ हिब्राइक क्यालेन्डरमा हाम्रो प्रभु येशूले पालन गरेको क्यालेन्डर, हाम्रो परमेश्वरको क्यालेन्डर, यसलाई हिब्राइक क्यालेन्डर भन्छ। त्यो क्यालेन्डर अनुसार चाहिँ यो आब भन्छ, आब मन्थ अफ आब हो। यो आब महिना, आब भनेको हिब्रू भाषामा बाबु भन्ने हुन्छ, पिता भन्ने हुन्छ, फादर। यो चाहिँ के हो त? बाबुको महिना हो, पिताको महिना। अनि यो महिनामा चाहिँ यो व्यवस्थाको पुस्तक चाहिँ मोसाले 37 दिनमा लेखेर सकेको हो यो। अनि यो पुस्तक केवल 37 दिनको हो, यो 37 दिनको हो, यो 37 डेजको। अनि यो पुस्तकमा चाहिँ के गर्छ त? परमेश्वरले मोसाद्वारा इजरायलीहरूको अनाज्ञाकारिता, अविश्वासलाई बारम्बार उहाँले के गर्नुहुन्छ? हिर्काउनुहुन्छ, चेतावनी दिनुहुन्छ। अनि यो बाबुको महिना हो यो। हामी बाबुहरू कति यहाँ बाबुहरू बस्नु भएको छ, यो हाम्रो महिना हो। हामीले हाम्रा छोराछोरीलाई सधाउने, चेतावनी दिने, यो गर, गरेनौ भने यो समस्या तिम्रो जीवनमा आउँछ, चेतावनी दिने यो महिना हो यो। अमेरिकनहरूले छोडिदियो चेतावनी दिन। आज अमेरिकन चर्चमा हेर्नुहोस् त, बुढा अखाडाहरूमा त बसेको हुन्छ, बुढाखाडा जवानहरू कता गयो? अब बाबु आमाले होइन मन त आब मान्नु छोडिदियो, पिताको महिना मान्नु छोडिदियो, छोराछोरीलाई छाडा छोडिदियो। अब के भयो त? यहाँको मोरालिटी, यहाँको एथिक्सले छोराछोरीलाई स्प्याङ्क गर्दैन, गर्छ त? गर्दैन। आज यो परिवारहरूमा जानु भने छोराछोरीहरू छाडा भएको छ, अनि त्यसको नतिजा यो देशले, युरोपले भोग्दैछ। हामी त्यसै यस्तो भएको नि, हामीलाई हाम्रो बुवाले कति दिनुभयो भन्ने कुरा हामीलाई थाहा छ, त हामीलाई क्षमा दियौँ, हाम्रो बुवाले हाम्रो भलाइको लागि दिनुभएको रहेछ होइन, हाम्रो आमाहरूले कति दिए हामीलाई थाहा छ, र त आजसम्म बाँचिरहेका छौँ, आत्मा बाँचिरहेका छौँ। तर यहाँ हेर्नुहोस् त, जब हामी छोराछोरीलाई बाबुको भूमिका दिन छाड्छौँ, हाम्रो छोराछोरीहरू धेरै समस्यामा पछि पर्छन्। यो बाबुको महिना हो, यो मन्थ अफ एब। आब हिब्रू भाषामा आब भनेको बाबु हो, अनि परमेश्वर हाम्रो बाबु हुनुहुन्छ। परमेश्वरले हामीलाई टाइम टु टाइम के गर्नुहुन्छ? स्प्याङ्क गर्नुहुन्छ। स्प्याङ्क कसरी गर्नुहुन्छ? उहाँको वचनद्वारा। हामीले गल्ती गरेका छौँ भने गल्ती गरेको कारण, हामी चुकेको कारण, अनाज्ञाकारिता गरेको कारण हामीलाई समस्या आयो, उहाँले हामीलाई टाइम टु टाइम आफ्नो वचनद्वारा स्प्याङ्क गर्नुहुन्छ। अहिलेको जमानामा त स्प्याङ्क गर्नु अगमवक्तालाई पठाइदिनु भएको छ, बिचरा अगमवक्ताहरूले अब दिन्छ। अब अनि कति विश्वासीहरू अहो यो ठिकै भेट्टाएँ भन्छ, तर परमेश्वर पिताले हामीलाई अगमवक्ता पठाएर होइन, उहाँको वचनद्वारा हामीलाई स्प्याङ्क गर्नुहुन्छ। त्यस कारणले यदि उहाँले दिनुभएको अनुशासन स्प्याङ्कलाई हामीले समर्पित भएर ग्रहण गऱ्यौँ भने हामी असल छोराछोरी बन्छौँ। तर यो परमेश्वरले पनि के गर्नुहुन्छ हुन्छ भन्यो भने छैन, हाम्रो आत्मिक जीवन लामो जाँदैन। त्यसकारण यो व्यवस्थाको पुस्तक यति बेला आजको महिना, आज एब कति जाँदैछ आज एब, आजको महिना 37 दिन चाहिँ यहुदीहरूले पुरा व्यवस्थाको पुस्तक पढ्छन् अनि विलापको गीत पढ्छन्। यो दुईटा पुस्तक उनीहरूले रात दिन पढ्छ। कसरी हामी कसरी चुक्छौँ, कसरी हामी आशिष रहित हुन्छौँ भनेर उनीहरूले त्यो रात दिन पढ्छ। म आज तपाईँहरूलाई पढिदिन्छु। व्यवस्था 6 अध्यायको 1 देखि 15। तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएको आज्ञा, विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरीहरू, नाति नातिनाले उहाँको सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो हुनेछ। लामो सप्लिमेन्ट खाएर मात्र लामो हुँदैन। बाइबलले के भन्छ? परमेश्वरको विधि विधानलाई हामीले पालन गऱ्यौँ भने हामी दीर्घायु हुन्छौँ। किन? परमेश्वरको वचन चाहिँ जीवन दिने रोटी हो, जीवन दिने रोटी हो, जीवन दिने शक्ति हो। त्यो कारणले यहाँ के भन्छ भने तिमीहरूको आयु लामो होस्, हे इस्राएलीहो, यो सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाको परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दुध र मह बग्ने देशमा तिमीहरूको वृद्धि पनि होस्। अब यो दुध र मह बग्ने के हो त? हिब्रू साहित्यमा धेरै के भन्छ भने हाइपरबोली भन्ने अङ्ग्रेजीमा एउटा फ्रेज हो हाइपरबोली, त्यो एक्जाजरेसन, अलिक त्यसलाई बढाइ चढाइ गरेर भन्ने क्या। अब परमेश्वरले त्यसलाई अति देखाउनुको लागि के भन्नुहुन्छ? दुध र मह बग्ने देश, मोर देन एबन्डेन्ट, होइन, एकदम चाहेको भन्दा नि प्रशस्त। अनि धेरैपल्ट दुध बग्ने भन्दा धेरै मान्छेले पक्का इस्राएलमा दुध पो बगिहिँड्छ कि होइन, बग्दैन। अनि मह बग्ने भन्दा मह बग्छ कि? थाहा छ इजरायललाई, इजरायलको डेट्स भन्छ नि, डेट्स के भन्छ? खजुर, खजुरको यति त्यसलाई मह भन्छ, खजुरको मह बनाउँछ। अनि अब समुच्चा भन्नुपर्दा प्रशस्तताको देशमा तिमीहरूको खुब वृद्धि होस्। हे इस्राएल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुन्छ। यो इजरायलको नेसनल होप हो। यो चाहिँ यो सुन भन्ने चाहिँ के छ त? बाइबलमा इजरायलीहरूले सेमा भन्छ, सेमा इजरायल। सेमा इजरायल भनेको के हो त? सेमा भनेको ग्रिकले अनुवाद गरेको छ आकुई, आकुई। सेमा ग्रिकले अनुवाद गर्दै आकुई, अनि हाम्रो नेपालीले अनुवाद गरे सुन, इङ्ग्लिसले अनुवाद गर्दै here, listen, अनि हियरै भनेको थियो, here ओ इजरायल। तर हिब्रू भाषामा सेमा भनेको सुन्नु मात्र होइन, सुनेर पालन गर हो। त्यसकारण परमेश्वरको वचनमा जहाँ जहाँ सुन सुन भन्ने छ, यीशुले सुन भन्नुभयो। तपाईँले यीशु बौरी उठेपछि, उहाँले स्वर्ग गइसकेपछि यूहन्ना बप्तिस्मा दिने वालालाई उहाँ स्वर्गदेखि उहाँले स्वर्ग जानुभएको लगभग 40 वर्ष पछाडि यूहन्नालाई पत्मस टापुमा दर्शन दिनुहुँदाखेरि लगभग 7 पल्ट उहाँले के भन्नुभएछ? सुन भन्नुभएछ, सुन। त्यो भनेको के हो त? सेमा। सेमा भनेको here and ओबे, सुन र आज्ञा पालन गर। त्यस कारण परमेश्वरको वचनमा आज्ञा पालन गर धेरै भन्नु भएन, सेमा भन्ने शब्दमै आज्ञा पालन गर भन्ने पनि आउँथ्यो। हामीले किन आज्ञा पालन, हामीले सुन भने सुन्छौँ मात्र, तर हिब्रूले के बुझ्छ? सुन र आज्ञा पालन गर। अनि सेमा भन्ने शब्द चाहिँ इम्पेरेटिभ वर्ड हो। त्यो यो चाहिँ के हुन्छ त? डबल कमान्डमेन्ट भएको दुईटा आज्ञाहरू सुन र पालन गर भन्ने हो। त्यस कारणले यहाँनिर हे इजरायल सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। यहोवा एलोहिम एउटै यहोवा हाम्रो परमेश्वर हुनुहुन्छ भन्नुहुन्छ। अनि यो नेसनल होपले इजरायललाई 2500 वर्ष संसारभर छरिँदा पनि युरोपमा, एसियामा, अनि इभन अमेरिकामा, क्यानाडामा, दक्षिण अमेरिकामा, संसारभर इजरायल पोल टु पोस्ट होइन, कन्टिनेन्ट टु कन्टिनेन्ट छरियो। तर यो नेसनल होपले इजरायललाई जीवित राख्यो। 1948मा उनीहरू फर्केर आएर इजरायल देश कायम भयो। रिप्लेसमेन्ट थियोलोजी मान्ने विश्वास क्रिस्चियनहरू शरममा परे। उनीहरूले के त, अब हामी नै हो, इजरायल गयो, परमेश्वरले चर्चलाई स्थापना गर्नुभयो, रिप्लेस गर्नुभयो, अब इजरायलको मतलब छैन, अब सबै चर्च हो। तर जब इजरायल जन्मियो अनि उनीहरू छक्कै परे, किनभने परमेश्वरले भन्नुभएको कुरा सबै पुरा हुन्छ। यशायाको पुस्तकमा उहाँले भन्नुहुन्छ, म तिम्रो परमेश्वर अन्तको दिनलाई म सुरुवातदेखि नै घोषणा गर्दछु। बेरेसित, उत्पत्ति हिब्रू भाषामा बेरेसित भन्छ, त्यो भनेको सुरुवात हो। अब त्यो बेरेसितमा संसारको अन्त पनि त्यहाँ घोषणा गरिएको छ। इजरायलको शब्दहरू कस्तो हुन्छ म तपाईँलाई अहिले बताउँछु। स्त्री र पुरुषको कुरा गर्दाखेरि त्यहाँ अरू कुरा पनि लुकेको कुरा म तपाईँलाई अहिले बताउँछु। र तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। यो हाम्रो पिताको आज्ञा हो। सारा हृदयले, सारा प्राणले अनि सारा शक्तिले परमेश्वरलाई प्रेम गर भन्छ। त्यहाँ कुनै कम्प्रोमाइज छैन। यो एक हप्ताभित्रीमा दुई ठाउँमा क्रिस्चियनहरूलाई जिउँदो जलाए। कङ्गोमा चर्चभित्र जम्मालाई खेदेर हाले, आगो लगाइदियो। अनि मोजाम्बिकमा घरभित्र लगाए, आगो लगाइदिए। हेर्नुहोस्, क्रिस्चियनहरूलाई खेदो गरे। तर परमेश्वरलाई प्रेम गर्ने बारेमा सम्झौता छैन। हामी मर्न तयार छौँ, तर हामी परमेश्वरलाई नो भन्न सक्दैनौँ। सारा शक्तिले, सारा हृदयले, त्यो हृदय भन्ने बित्तिकै हाम्रो आत्मासँग सम्बन्धित हो। हृदय हाम्रो आत्माको वासस्थान हो, हृदय हाम्रो आत्माको फ्याकल्टी हो। अनि सारा प्राणले भनेको हाम्रो सोलले, सोल भन्ने बित्तिकै मन, इच्छा, भावनाले, र सारा शक्ति भन्ने बित्तिकै हाम्रो फिजिकल बडी, हाम्रो बल तागत, हाम्रो सारा इन्द्रियहरूले उहाँलाई प्रेम गर भन्नुहुन्छ, उहाँको आज्ञा पालन गर भन्नुहुन्छ। त्यसमा कम्प्रोमाइज छैन। जसले पृथ्वीमा प्राप्त गर्छ त्यसले स्वर्गमा गुमाउँछ, स्वर्गमा गुमाउँछ। आज हामी सबै बिलियनरहरूलाई देख्छौँ, लाइफ त यस्तो पो हुनुपर्छ त भन्छ। त्यो बिलियनरले आफ्नो बिलियनलाई चाहिँ परमेश्वरको राज्यमा खर्च गरेन भने, यदि ऊ विश्वास गरेर उद्धार पाएन माथि जिरो हुन्छ। यहाँको बिलियनको त्यहाँ काम छैन। अनि तिमीहरूले मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख। तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा तिनको चर्चा गर। हामी परमेश्वरका परिवारका मानिसहरूले यो गर्छौँ कि गर्दैनौँ? यो हामीलाई हो। हाम्रो घरहरूमा परमेश्वरको वचन लेखेको कुराहरू टाँगेका छौँ कि छैनौँ, ताकि हाम्रो नानीहरूले पढेर, होइन, आउने आगन्तुकहरूले पढेर परमेश्वरलाई चिन्न सकुन्। किन परमेश्वरको वचन चाहिँ जीवन दिने वचन हो। किन आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। हामी जतिले येशूलाई विश्वास गर्छौँ, हामीले हाम्रा छोराछोरीलाई परमेश्वरको वचन होसियारीसँग, होसियारी चाहिँ विथ रिस्पोन्सिबिलिटी, होइन, हामीले सिकाउनुपर्छ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा उठ्दा तिनको चर्चा गर्नुपर्छ। अनि ती आफ्ना हातमा चिन्हहरूको लागि कसिराख, अनि तिमीहरूको निधारमा बाँधेर, फाइल्याक्ट्री भन्छ, त्यो यत्रो बनाएर 10 आज्ञा यहाँ राख्थ्यो, अनि यहाँ बाँधेर उनीहरू प्रार्थना गरिरहन्थ्यो, प्रार्थना। अनि आफ्नो घरको द्वारको चौकसमा, घरको चौकसमा, मूल ढोकामा लेखेर राख। त्यसले हामीले लेखेर राख्नुपर्छ परमेश्वरको वचन। उठ्दा सुत्दा छोराछोरीलाई हामीले टाइम टु टाइम, किन? किनभने हामीले छोराछोरीलाई सानैदेखि परमेश्वरको वचन सिकायौँ भने त्यो इम्प्लान्टेड हुन्छ, त्यहाँ उनीहरूको हृदयमा रोपिन्छ। र अनि तिमोथीको नयाँ करारमा, यो पुरानो करारमा मैले भन्दा हाम्रो कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू भन्नु होला, होइन, त्यो पुरानो करारको कुरा हामी नयाँ करारको विश्वासीसँग के रिलेभेन्ट छ, के सम्बन्धित छ? तर के भने, किन सम्बन्धित छ भने हामी ख्रीष्ट येशूमा नआइन्जेल कहाँ जिउँदै थियौँ त? मिश्रमा थियौँ। मिश्रले जहिले पनि संसारलाई देखाउँछ, पापमय जीवनलाई देखाउँछ। परमेश्वरले तिनीहरूलाई बोलाउनु भयो, पुकार्नुभयो, बाहिर निकाल्नुभयो। हामी ख्रीष्ट येशूमा त्यो जीवनदेखि बाहिर आयौँ। अब तिनीहरू के त 40 वर्षसम्म कनानको यात्रामा थिए निरन्तर। तिनीहरूको अनाज्ञाकारिताले 11 दिनको बाटो 40 वर्षसम्म लम्बियो। तिनीहरूले 40 दिनसम्म जासुसी गरेको कुराहरूमा त्यो हरेक एक दिन चाहिँ एक वर्षको रूपमा आएर 40 वर्षसम्म तिनीहरू भौतरिनु पर्यो। अनि यो चाहिँ के त हाम्रो लागि पनि हो। उहाँले नयाँ करारमा उहाँको वचन, प्रशस्त वचनमा प्रतिज्ञाहरू दिनुभएको छ। यहाँनिर 8000 प्रतिज्ञाहरू छ। यो हाम्रो लागि हो। कति प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा भयो। जस्तै एउटा प्रतिज्ञा, जसले येशूलाई विश्वास गर्छ त्यो नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ। हामीले विश्वास गरेको कारण त्यो प्रतिज्ञा हाम्रो जीवनमा पुरा भयो। तर अझै पनि स्टेप के छ त? हाम्रो लास्ट ब्रेथसम्म उहाँलाई हामी विश्वास गर्छौँ कि गर्दैनौँ? त्यसकारण प्रतिज्ञाहरू पुरा हुँदै जाँदै जति हामी आज्ञा पालनको जीवनमा हिँड्छौँ, हाम्रो प्रतिज्ञाहरू पुरा हुँदै जान्छ। त्यो प्यारालाल यहुदीहरूको, इजरायलीहरू र हामी क्रिस्चियनहरूको के छ त? प्यारालाल छ, होइन? अनि हितोपदेशमा, ए सरी, दोस्रो तिमोथी 1:5, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बजै लोइसमा थियो र तिम्रो आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहनेछ। यो तिमोथीको निम्ति हो। तिमोथीको बाबु यहुदी थिएन, तर आमा बजु यहुदी थियो। आमा र बजुले तिमोथीलाई निरन्तर निरन्तर परमेश्वरको वचन सुनाइरहन्थे, परमेश्वरको वचन सुनाइरहन्थे। त्यो कारण तिमोथी के भयो त? उसले सहजै पाउलद्वारा येशूलाई विश्वास गर्न सक्यो। किन? ऊभित्र परमेश्वरको वचन थियो। दोस्रो तिमोथी 3:16 किन हामीले परमेश्वरको वचन सिकाउने? किनभने सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक। चारवटा कुराहरू: सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई अनि धार्मिकताको तालिम दिनलाई परमेश्वरको वचन के छ त? लाभदायक छ। यो चारवटा कुरा हामीले हाम्रो परिवारमा लागू गर्नुपर्छ। हाम्रो छोराछोरीहरू अलिक डरलाग्दो कुराहरू कसरी म तपाईँलाई अहिले बताउँछु। हितोपदेश 22:6 बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा ऊ त्यसबाट तर्किएर जाँदैन। हामीले नानीहरूलाई तालिम दिनु पर्यो। तिमोथीलाई तालिम दिएको थियो, ऊ जवान अवस्थामा येशूलाई विश्वास गर्यो। 30 वर्षमा त येशूको निम्ति ढुङ्गा खाएर ऊ मर्यो पनि। एफिसीको मण्डली धेरैले भन्छ त्यहाँ 30,000 क्रिस्चियन थियो त्यो तिमोथीको पालामा। ऊ पास्टर थियो। त्यहाँनिर यहाँको जस्तो मेगा चर्च थिएन, त्यहाँ त्यो यस्तो हल थिएन। हल त चर्चमा एकसाथ यसरी भेला भएर सेवा गर्नु त येशू क्रिस्ट क्रुसमा टाँगेर जानुभएको 400 वर्ष पछाडि मात्र चर्चमा सेवा हुनु थालेको, नभए घर घरमा सङ्गति हुन्थ्यो। घर घरमा यसरी घर घरमा उनीहरू सङ्गति गर्थे। पछि मात्र परिवारसँगै बस्थ्यो, उहाँ जस्तै परिवारसँगै बसे त एक परिवारहरूसँगै सँगै बस्थे। अनि बाबु त्यहाँ हुन्थ्यो, बाबुले आफ्नो छोराछोरीलाई नियन्त्रणमा राखेर बस्थे, त्यति चलन थियो। पहिलोपल्ट यसरी एकसाथ भेला भएर सेवा गर्नुपर्छ भन्ने चलन चलाउने क्रिस्चियन थिएन। ऊ चाहिँ संसारिक मानिस, कन्स्टेन्टाइन सेकेन्ड, ऊ संसारिक मानिस थियो। उसले चाहिँ त्यो लागु गर्यो। कहाँनिर? इस्तानबुलमा। बालकलाई सानो तालिम दिनु पर्यो, सिकाउनु पर्यो, अनि ताकि वृद्ध अवस्थामा ऊ जब समस्यामा पर्छ उसले सम्झिन्छ। म त भन्छु आमा बाबुहरू छोराछोरीको अगाडि प्रार्थना गर्नुहोस्, अनि जहिले पनि समस्या आयो भने छोराछोरीबाट नलुकाउनुहोस्। लु हाम्रो यो समस्या आएको छ बाबु, हामी प्रार्थना गरौँ। जब परमेश्वर जवाब दिनुहुन्छ छोराछोरीलाई, लु बाबु हामी धन्यवाद दिउँ, किनभने अस्ति प्रार्थना गरेको तिमीलाई थाहा छ, हो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभयो, अब धन्यवाद दिउँ। जब हामी यसरी गर्छौँ नानीहरूले के गर्छ त, पछि विश्वासबाट तर्केर गए पनि जब ताडना पाउँछ, समस्या आउँछ, उसले सोध्छ यस्तो अवस्थामा त हाम्रो बाबु आमाले हामीलाई एकसाथ राखेर प्रार्थना गर्थ्यो, परमेश्वरले सुन्नुहुन्थ्यो। उनीहरू विश्वासमा फर्किन सक्छन्। डेरेक प्रिन्स एकदमै धर्मी आमा बाबुको छोरा थियो, तर क्याम्ब्रिजमा पढ्दाखेरि ऊ नास्तिक बन्यो। अब ऊ इजरायलमा ब्रिटिस आर्मीमा सर्भिसमा इजरायलमा पुगेर लडाइँमा पर्यो, त्यति बेला उसले विश्वास गर्यो। देखा अब डर लाग्यो र नि, बम गोली पड्किरहेछ, उसले विश्वास गर्यो। किन? सुरुमा आमा बाबुले परमेश्वरको वचन ऊभित्र लगाएको थियो। आज परिवारलाई कसले सिकाउँदैछ? हाम्रो नानीहरूलाई परिवारले कहाँबाट सिक्दैछ? युट्युब, टिकटक, इन्स्टाग्राम, फेसबुकबाट सिकिरहेको छ। हाम्रो नानीहरू के खेल्छ? हाम्रो नानीहरू फाइट खेल्न मोबाइलले सिकाउँछ, फाइट खेल्नु। अनि अमेरिकामा 71%, 71% चाहिँ टिनेजरहरू 13 to 17, in between 13 to 17 years, तिनीहरूको हरेकको एआई साथी हुन्छ। एआईमा लाइफ छ, इमोसन छ, छैन नि, इन्ट्युसन छ, छैन, कन्साइन्स छ, छैन। एआई एउटा प्रोग्राम हो। त्यो प्रोग्राम हाम्रो छोराछोरीहरूको साथी भएको छ। हेर्नुहोस् त कति डरलाग्दो कुरा आउँदैछ। हामीले त हाम्रो नानीहरू कति स्मार्ट भयो भन्छौँ, किनभने ऊ वास्तवमा behind the scene Satan is over outsmarting them, अनि our children are outsmarting us. तर सैतानले त आउट स्मार्ट गर्दैछ, हामीले गुमाउँदैछौँ। कति खतरा छ। पुस्तक पढेर, युट्युब, इन्स्टाग्राम, फेसबुकको समय बिताएर होइन, तर प्रभु येशूसँग समय बिताएर मात्र बलियो हुन सक्छौँ हामी। येशूमा समय बिताएर मात्र। परिवारसँग सधैँ प्रतिदिन प्रभुमा एकसाथ समय बिताउनुहोस्। हामीले बिताउँ। प्रभुलाई म धन्यवाद दिन्छु। धेरै क्रिस्चियनहरूले ब्याक टु the Bible हुँदैछ, किनभने धेरैलाई कस्तो लाग्छ भने यो अब जागृति चाहिएको छ। अनि धेरैले भन्छ, प्रोफेसी गर्छ, भन्छ अब त्यो ग्रेट रिभाइभल आउनेवाला छ। कहिले आउँछ ग्रेट रिभाइभल? रिभाइभलले जहिले पनि परमेश्वरसँग आफ्नो रिलेसन रिस्टोर गर्छ अनि ऊ बदलिन्छ। तर अब बदलेको देख्दैनौँ। रिभाइभलले कम्युनिटीलाई चेन्ज गर्छ, स्टेटलाई चेन्ज गर्छ अनि संसारलाई चेन्ज गर्छ। त्यो रिभाइभल भनेको त्यो रिभाइभल भनेको एकछिन आफ्नो मनको धोको पुरा गर्नु होइन। म त्यही सोच्थेँ, तर 2-3 वर्ष भयो माइन्ड सेट बदल्यो। मैले त्यसलाई रिभाइभल भन्थेँ, त्यो कोठे रिभाइभल थियो, त्यसले पनि केही पार लाउँदैन थिए। एक मान्छेहरू अन्य भाषा बोल्न थाल्थे, होइन? म विरोधी होइन, म अन्य भाषा बोल्छु, म पनि कम्ती दिनमा 30-35 मिनट त बोल्छु।
तर त्यो रिभाइभल होइन, त्यो एउटा नेचुरल प्रोसेस मात्र हो। त्यो रिभाइभलले जहिले पनि लाइफमा चेन्ज ल्याउँछ। रिभाइभलले मानिसलाई परमेश्वरको नजिक ल्याउँछ। रिभाइभल विदाउट रिपेन्टेन्स त्यो रिभाइभल होइन, त्यो रिभाइभल होइन। त्यसले चाहिँ मान्छेलाई अझ रिभाइभल, रियल रिभाइभलदेखि टाढा घमण्डी बनाउँछ। त्यसरी रिभाइभल पर्खिरहेछ मान्छेले। चेन्ज मेकरको रिभाइभलले संसार बदल्दैन। अनि यहाँ के भन्छ भने स्वास्थ्य परिवारले स्वास्थ्य मण्डली निर्माण गर्छ। यदि परिवारहरू स्वास्थ्य छ भने, अनि एउटा परिवार कसरी स्वास्थ्य हुन्छ? नम्बर 1मा परिवार क्षमाशील भएर, तितोपनाबाट अमिलोपनाबाट अलग हुन सकिने परिवार, अनि उसले क्षमाशील हुन्छ। परिवार परमेश्वरको वचनमा हिँडेर स्वास्थ्य परिवार हुन्छ। अनि स्वास्थ्य परिवारले स्वास्थ्य मण्डली निर्माण गर्छ। शत्रुले चाहिँ के गर्छ त? तपाईँको धनमा हमला गर्दैन, तपाईँको मनमा हमला गर्छ। मनमा हमला गरेपछि धनमा उसको हात पुग्छ। मन बिग्रेपछि धन त जान्छ नि, होइन? धन त जान्छ। कतिको मन बिग्रिन्छ, धन टकटकेमा जाँदो रहेछ, माछामा जाँदो रहेछ। विश्वासीहरू विश्वास गरेर आउँछ, के गर्छ त? धर्म परिवर्तन गर्छ, जीवन बदल्दैन, आफ्नो हिँड्ने तरिका बदल्दैन। अनि महिनामा 50,000 60,000 आम्दानी छ, तर कहिले पनि पुगिसरो हुँदैन। हामीलाई परमेश्वरले धनी हुन, प्रख्यात हुन, प्रसिद्ध हुन, शक्तिशाली हुनको लागि हामीलाई पूर्व निर्धारण, प्रिडिस्टेन गर्नु भएको छैन त्यो। तर उहाँले के प्रिडिस्टेन गर्नुभएको छ? ख्रिस्टको शरीरमा, ख्रिस्टको नमुनामा, ख्रिस्टको आकारमा हामी बन्दै जानु चाहिँ हामीलाई प्रिडिस्टाइन गर्नुभएको छ। रोमीको पुस्तकमा भन्छ, जसलाई उहाँले पहिलेबाट चिन्नुभएको छ उहाँले तिनीहरूलाई आफ्नो पुत्रको रूप समान बनाउनलाई येशू जस्तै भएको चाहिँ उहाँले हामीलाई प्रिडेस्टाइन गर्नुभएको छ। तर हाम्रो प्रब्लम के छ त? येशू जस्तै हुनुको बदला बिल गेट्स जस्तै हुन चाहन्छौँ। येशू जस्तै हुनुको बदला हामी जेफ बेजोस जस्तो हुन चाहन्छौँ, धनी हुन चाहन्छौँ, प्रसिद्ध कमाउन चाहन्छौँ। तर यदि हामी दिन दिनको हाम्रो जीवनमा ख्रिस्ट जस्तो हुन चाहन्छौँ भने परमेश्वरले सबै कुरा ल्याइदिनुहुन्छ। धन सम्पत्ति पनि ल्याइदिनुहुन्छ, प्रसिद्धि पनि दिनुहुन्छ, समृद्धि पनि दिनुहुन्छ, सबै कुरा दिनुहुन्छ। तर हामी प्रभुमा समर्पित छौँ भने त्यसलाई हामीले टेक केयर गर्न सक्छौँ, ह्यान्डल गर्न सक्छौँ। तर प्रभुमा समर्पित छैनौँ भने प्रभुले दिनै भएको कुराले हामीलाई के गर्छ त? बिगारेर लान्छ, बिगारेर लान्छ। धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाट नियुक्त हुनुभयो। येशू ख्रिस्ट धेरै भाइहरू, धेरै मसीहरूको सबैभन्दा ज्येष्ठ, अनि सबै चाहिँ उहाँ जस्तो भएको परमेश्वरले प्रिडिस्टाइन गर्नुभएको छ। कुनै क्रिस्चियनलाई नेक्स्ट जेफ बेजोस हुनु, नेक्स्ट एलोन मस्क हुनु भन्नुभएको छैन। परमेश्वरले चाहिँ नेक्स्ट येशू ख्रिस्ट जस्तै हुनु भन्नुभएको छ। तर हामी के हुन्छ? एलोन मस्क जस्तै हुन खोज्छौँ। स्पेस एक्स होइन, के हुन्छ त्यो? उसको ब्याङ्क ब्यालेन्स के हुन्छ? केही काम छैन। त्यो चाहिँ के हो त? साध्य हो। त्यो हामीले प्रयोग गर्ने कुराहरू मात्र हो। प्रयोग गर्ने कुराहरूलाई कहिले पनि हामीले येशूको ठाउँमा राख्नु हुँदैन। र हामीले वेदी निर्माण गर्नु पर्यो घरमा। भनाइ छ, धर्मीकर्मी घरमा, रिलिजियस घरमा नास्तिकहरू जन्मिन्छन्। एउटा मान्छेले भनेको छ, atheists are born or raised in religious homes. Watch your family. आफ्नो परिवारलाई हेर्नुहोस्। म एक दुईवटा उदाहरण तपाईँलाई घत लाग्दो, एकदम चित्त बुझ्दो दिनेछु। मैले पनि धेरै यो विषय पाएपछि मैले पनि धेरै समय प्रार्थना र घुमेको छु। धेरै मानिसहरूको जीवनी पढेँ छोटो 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 छोटोमा। सबैभन्दा पहिले संसारलाई हल्लाउने कार्ल मार्क्स यहुदी थियो, अर्थोडक्स चर्चको मिनिस्टरको छोरा थियो। कार्ल मार्क्स नास्तिक बन्यो। उसले कम्युनिजम दास क्यापिटल भन्ने किताब लेख्यो, संसार हल्लाइदियो त अहिले। एक सौ अब देशको हिसाबले हो भने 1 अरब 40 करोड पछ्याउनेहरू छ नि त। भियतनामको कुरा, लाओसको कुरा, उत्तर कोरियाको कुरा, अल टुगेदर कति भयो होला? अनि छ्यासमिस जता नेपालमा छ, जतासुकै छ कम्युनिस्टहरू। हेर्नुहोस् त, त्यो एउटा मान्छे जुन चाहिँ क्रिस्चियन परिवारमा हुर्किएको थियो, किन त्यस्तो भयो होला? अहिले आउँछ उत्तर। एङ्गल्स, मार्क्सको धनी साथी, ऊ पनि डेभोट क्रिस्चियन, रिलिजियस क्रिस्चियन फ्यामिलीबाट आएको मानिस थियो। तिनीहरू दुई साथी। अब रिचार्ड डाउकिन्स, अहिले 21st सेन्चुरीको one of the famous atheist हो रिचार्ड डाउकिन्स। ऊ असल क्रिस्चियन परिवारबाट जन्मेको थियो, क्रिस्चियन परिवारमा हुर्केको थियो। यस्ता यस्ता असल क्रिस्चियन परिवारमा प्रचारकको पास्टरको छोरा छोरीहरू नास्तिक भयो भने तपाईँको चाहिँ बाँकी रहला? चार्ल्स डार्विन, उसको ओरिजिन अफ स्पेसिसले संसारमा आगो लगाइदियो। अनि यो एउटा मिनिस्टरको छोरा थियो, एउटा क्रिस्चियन परिवारमा हुर्किएको मानिस थियो। रिचार्ड रोर्की, जसको हजुर आमा हजुर बाबुहरू क्रिस्चियन थिए, असल क्रिस्चियन परिवारबाट आएका थिए। अब अर्को अझै अचम्मको कुरा, असल क्रिस्चियन थिए अनि तिनीको बाबु बाजे बोजू असल क्रिस्चियन थियो, आमा बाबु पनि असल क्रिस्चियन थियो, तर तिनीहरू सोसियलिस्ट क्रिस्चियन थियो। सोसियलिस्ट क्रिस्चियन, अहिले यहाँको लेफ्टहरू भन्छ नि सोसियलिस्टहरू, अनि नेपालमा सोसियलिस्ट क्रिस्चियनहरू छ, जसले हँसिया हथौडामा छाप लाउँछ, all they are socialist Christian. तिनीहरूले भरे परेर आयो भने उनीहरूले येशूलाई होइन मार्क्स जिन्दाबाद भन्दै हिँड्छ, किन लाइफ लङ त्यसको लडेको छ नि त। अनि म त के भन्छु, सोसियलिस्टहरू क्रिस्चियन हुन सक्दैन। येशूले 12 जना चेलालाई घुमाएर हिँड्नु भन्यो, येशू क्रिस्ट सोसियलिस्ट हुनुहुन्न थियो। उहाँले 5वटा रोटीले 7,000लाई खुवाउनु भयो भन्दैमा उहाँ चाहिँ सोसियलिस्ट हुनुहुन्न थियो, म परमेश्वर पुत्र हुनुहुन्थ्यो। अनि सोसियलिस्टहरू जहिले पनि प्रभुको राज्यमा समस्याहरू जन्माउँछन्। कसरी? यस्तो यो रिचार्ड रोर्की भन्ने डरलाग्दो एथिस्टलाई जन्माएको थियो। अनि नेपालमा सोसियलिस्ट कम्युनिस्ट क्रिस्चियनहरू छ। अनि स्टिफेन हाउकिन्स, हामीलाई थाहा छ, भर्खर ऊ गयो, ह्यान्डसम मान्छे थियो, त्यो के भएर म्यास्कुलर डिस्ट्रफी कि के भएर म परमेश्वर छैन नै भन्यो उसले, तर ऊ एउटा असल क्रिस्चियनको परिवारबाट जन्मिएको मान्छे थियो, असल बौद्धिक। हेर्नुहोस्, एउटा कुरा डरलाग्दो कुरा, एउटा सोसियलिस्ट क्रिस्चियन भयो, एउटा इन्टेलिजेन्स क्युरियोसिटी फ्यामिली, त्यो ज्ञानको बारेमा एकदम खोजी गर्ने क्युरियोसिटी भएकोमा त्यस्तो परिवारको थियो। अनि ऊ त्यस्तै भयो। हेर्नुहोस् त कस्तै डरलाग्दो कुरा। अनि भोल्टायर हामीलाई थाहा छ, ऊ नास्तिक थियो। उसले के भनेको थियो, म जिउँदै हुँदा नै 12 जना माझीले खडा गरेको क्रिस्चियन धर्मलाई लेखेरै ध्वस्त गर्छु भनेको थियो। ऊ क्रिस्चियन थियो, क्रिस्चियन परिवारबाट जन्मेको थियो, तर ऊ नास्तिक भयो, किनभने त्यो घरमा वेदी थिएन, त्यो घरमा रिलिजियस फ्यामिली थियो, उनीहरू क्रिस्चियन थिए, प्रभुभोज खान्थे, आउँथे, तर उनीहरूको घरमा ख्रिस्टको बास थिएन। बाहिर हेर्दा क्रिस्चियन भनेर मात्रै देखिन्थ्यो। That is dreadful, एकदमै डरलाग्दो कुरा हो। भोल्टारले के भयो त? लास्टमा भोल्टारको घर अहिले आएर प्यारिस बाइबल सोसाइटी भएको छ, क्रिस्चियनहरूले किन्यो उसको घर। अनि थाहा छ साहित्यकार बर्ट्रान्ड रसेल होइन, सबैले पढेका हुन्छौँ। अनि त्यो मान्छे, उनीहरू लिबरल क्रिस्चियन थियो उनीहरू, अनि उनीहरूको कुनै सिद्धान्त थिएन। आज धेरै क्रिस्चियन त्यस्तो खालको छ, एकदमै नन डक्ट्रिनल। कस्तो भने अब यो गरेर हुन्छ नि, के भनेछ र, बाइबलमा स्पष्ट भनेको छैन, नन डक्ट्रिनल। अनि तिनीहरू त्यस्तो मान्छेको छोरा थियो Bertrand, Fidel Castro, Che Guevara, Lenin, Stalin, सबै क्रिस्चियन बाबुआमाका छोराछोरी थिए, क्रिस्चियन होममा चर्चमा हुर्केका मानिसहरू थिए। सिगमन्ड फ्राउडको त किताब र नपढ्ने त सायद नेपालको नेताहरू छैन पनि होला। पहिले अहिलेको नेताहरू चाहिँ नि हल्ला गरेर मात्र पुगेको रहेछ। अलिक बुढाबुढाले भन्छ मैले सिगमन्ड फ्राउडको किताब पढेको थिएँ भनेर भन्छ बुढाबुढाहरूले। अहिलेकोहरूले पढ्दैन, अहिलेको चाहिँ हल्लामै गएको छ, नारा र जुलुसमै, तर बुढाबुढाहरूले सबैले पढाए। अनि फ्रेडरिक नित्से सबैले पढेको छ, जो युनिभर्सिटीसम्म गएको छ, लगभग मलाई लाग्छ ब्याचलरदेखि उनीहरूको फिलोसफी निश्चयले के भन्यो? ऊ फ्रेन्च थियो, ऊ पास्टरको छोरा थियो, उसले के भन्छ, God is dead and we went to his funeral procession. परमेश्वर मर्नुभयो अनि हामी चाहिँ मलामी गयौँ। निश्चयले त्यस्तो भन्यो, जो पास्टरको छोरा थियो। किन त्यो बोला? किनभने चर्चमा वेदी थिएन, त्यहाँ बाइबल थियो, वेदी थिएन। चर्चमा मात्र थियो वेदी, चर्चमा भवनमा वेदी थियो। अब हामीले घरमा वेदी हुनुपर्छ। क्रिस्चियन फ्यामिलीको नम्बर 1 हो यो। अनि यिनीहरूले समुच्चामा परमेश्वरको विरुद्ध लडाइँ छेडे, त्यसको नतिजा अहिले धेरैले भोगिरहेको छ। अहिले जुन किसिमको मिडल इस्टमा मुहिम आइरहेको छ, त्यसको बिउ कसले रोपे त? मोहम्मदले रोपेको होइन त्यो, मुसलमानको गुरुले रोपेको होइन त्यो। त्यो एकपल्ट क्रिस्चियन हुँ भनेर संसारमा ब्याकस्लाइड भएर जानेहरूले रोपेको हो। सोसियलिजम कसले रोप्यो? क्रिस्चियनको छोरा मार्क्स एङ्गल्सहरूले रोप्यो। अनि त्यसले कहाँ असर पार्दैछ अहिले मिडल इस्टमा? अनि मिडल इस्टले कसलाई असर? युरोपलाई घुँडा टेकाउन आँटेको छ, यो देशलाई घुँडा टेकाउन आउँछ। त्यसकारण आज दुःखलाग्दो सत्य तथ्य के छ त? क्रिस्चियन परिवारहरूले आफ्ना छोराछोरी संसारमा गुमाउँदैछन्। पास्टरहरूले छोराछोरीलाई संसारमा गुमाउँदैछन्। कारण सेवकाईमा होइन, पास्टरहरूले सेवकाईमा होइन, छोरालाई के गर्ने, पाइलट बनाउने हो, डक्टर बनाउने हो, इन्जिनियर बनाउने हो, आर्किटेक्ट बनाउने हो। तर हेर्नुहोस् त, आज पास्टरहरूले छोराहरूलाई पाइलट बनाउने, डक्टर बनाउने, इन्जिनियर बनाउने, अनि इन्जिनियर बनाउने, बिजनेसम्यान बनाउने। मलाई त लाग्छ, अनि धेरैसँग सेयर, म चाहिँ अलिकति यसमा चाहिँ रेडिकल छु, अनि त्यति पास्टरहरूले मलाई मन पराउँदैन पनि। Praise the Lord. Anyway, किन भन्दाखेरि बाइबलमा भन्छ एक अध्यायको एकमै, जेनेसिसमा एक अध्यायको एक होइन, एक अध्यायमा उहाँले सृष्टि गर्नुभयो अनि रुखपातलाई आफ्टर their own सिडबाट, आफ्नो ओन काइन्डबाट अथवा जराहरूबाट, हाँगाहरूबाट, पातहरूबाट, अनि अर्को चाहिँ बिउबाट तिनीहरू बढेर जाओस् आफ्टर ओन काइन्डमा। अब चर्चमा पनि क्रिस्चियनहरू ओन काइन्डहरू हो, पास्टरहरू ओन काइन्डहरू हो, आफ्नो आफ्नो स्पेसिसहरू हो। पास्टरले डक्टर पाइलट जन्माउनु जरुरत छैन, पास्टरले पास्टरहरू जन्माउनु पर्छ। अझ पास्टरको कम्ती खाँचो छ, पास्टरको धेरै खाँचो छ। एउटै चर्चमा 9-10 जना पास्टर भएर पो समस्या आएको त। तर हेर्नुहोस् त, लास भेगासमा पास्टर चाहिएको छ, अलास्कामा पास्टर चाहिएको छ, मेलाउकीमा पास्टर चाहिएको छ, डेलाफिलमा पास्टर चाहिएको छ। त्यहाँ नेपालीहरू त्यसै बसिरहेछ, सुसमाचार सुनेकै छैन, डलर मात्र देख्दै गन्दै बसिरहेछ, बाइबल पल्टाएको छैन, डलर पल्टाउँदै बसिरहेछ। त्यहाँ पास्टरहरू चाहिएको छ। एउटा चर्चमा किन 9-10 जना पास्टर हुने? बोलावट हो, होइन? वकिल धनाढ्य बनाउने कर र रहरमा सेवकैबाट हामीले हाम्रो छोराछोरीलाई पास्टरहरूले विस्थापित गर्दै लाँदैछौँ। धार्मिक घरमा परमेश्वरको राज्य निर्माण गर्नेहरू जन्मिन्छन्, तर विधि विधान अथवा धर्म कर्म गर्ने परिवारहरूमा नास्तिकहरू जन्मिन्छ। तर धर्मीजनहरूको परिवारमा चाहिँ परमेश्वरको राज्य निर्माण गर्ने, जस्तै बिली ग्राम, विश्वव्यापी निष्कोट प्रचारक। बिली ग्रामका आमाबाबु असल क्रिस्चियन थियो, उनीहरूको घरमा वेदी थियो। बिली ग्रामले संसारलाई हल्लायो। विलियम केरी असल क्रिस्चियन आमाबाबुको छोरा थियो, ऊ आधुनिक मिसनको बाबु भयो। त्यति मात्र भएन, उसले ऊ यताबाट लिभरपुल कहाँबाट गएको, उसले तमिल भाषामा बाइबल अनुवाद गर्यो। अनि उसको अभियानले इन्डियामा सती प्रथा हरायो, इमान त्यो निर्मूल पार्यो। कुनै हिन्दूले सकेको थिएन त्यो, न मुसलमानले सकेको थियो, तर एउटा क्रिस्चियन मिसनरीले, जो चाहिँ एउटा क्रिस्चियन परिवारमा जन्मेको थियो। एडोनिराम जडसन यहाँ नजिकै छ, उसको चर्चमा हामी कतिपल्ट सङ्गति गर्थ्यौँ होइन। एडोनिराम जडसन, उसले बर्माको बाइबल अनुवाद गर्यो। अहिले ऊ भाषाविद, लिङ्ग्विस्ट थियो, मिसनरी थियो। अहिले पनि उसले बनाएको डिक्सनरीलाई बर्मामा स्ट्यान्डर्ड डिक्सनरी मानिन्छ, शब्दकोश। अन्त जोनाथन एडवर्ड होइन, ऊ ग्रेट अवेकेनिङ, ठुलो यहाँ जागृति आउँदा ऊ यहाँ थियो। यहाँभन्दा बोस्टनबाट जस्ट कति माइल, 103 माइल पश्चिममा नर्थम्पटनमा ऊ बस्थ्यो। जोनाथन एडवर्ड्स, ऊ एउटा असल क्रिस्चियन, उसको परिवारबाट म छोटो तपाईँलाई चाहिँ एउटा भाइस प्रेसिडेन्ट जन्मियो उसको खानदानबाट। अनि एउटा ल स्कुलको डिन भयो, मेडिकल स्कुलको डिन भयो एउटा छोरा, 3जना सिनेटरहरू जन्मे, 3जना गभर्नर्सहरू जन्मे, अनि 3जना मेयरहरू जन्मे, 13जना कलेज प्रेसिडेन्टहरू, 30जना जज उसको खानदानमा भयो। कति? उसको 5 पुस्ताको अन्तरालमा। अनि 60जना डक्टरहरू, 65जना प्रोफेसरहरू, 75जना मिलिटरी अफिसरहरू, 80 पब्लिक अफिस होल्डरहरू, 100वटा चाहिँ वकिलहरू, अनि 100वटा क्लर्जीमेन को भनेको पास्टरहरू, अनि 285 कलेज ग्रेजुएटहरू भयो। किन? ऊ त्यो रिलिजियस होइन, ऊ राइचियस परिवार थियो। अर्को रिलिजियस परिवार थियो म्याक जोक्स, यो बस्थे, उनीहरूको फ्यामिली कम्पेरिजन गर्यो 5 पुस्तामा। म्याक जुक्स चाहिँ कस्तो, त्यसमा के भयो त? म्याक्स जुक्सकोमा चाहिँ 42जना डिफ्रेन्ट मान्छेहरूको उनीहरूको कम्पेरिजन गर्दाखेरि उसको खानदानमा 7जना हत्याराहरू, 76जना अपराधीहरू, 60जना चोरहरू, 18जना वेश्यालाई चलाउनेहरू, 190जना वेश्याहरू, 150जना अपराधीहरू, 310जना कङ्गाल गरिब होमलेसहरू, 440जना एकदमै फिजिकल्ली ऱ्याक्ट, यस्ता मानिसहरू जन्मे। के धर्म कर्मको परिवारको मानिसहरू थिए। त्यस कारणले गर्दा तपाईँ र मैले हाम्रो परिवारमा जतिजनाले येशूलाई जीवनमा लिनु भएको छैन, येशूलाई जीवनमा लिनुहोस्। आफ्नो परिवारलाई यो देशको उत्तम नागरिक मात्रै होइन, स्वर्गको असल नागरिक बनाउनुहोस्। किनभने हाम्रो परमेश्वर संसारको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। र अब म पति पत्नीको बिच बारेमा आएँ। परमेश्वरले सुरुमा स्त्री र पुरुषलाई बनाउनु भयो। उहाँले स्त्री र पुरुषलाई एकसाथ बनाउनु भएन, पहिले पुरुषलाई बनाउनु भयो। अनि यो हिब्रू भाषामा यो चाहिँ अलेफ ए भन्छ होइन, अनि यो युड हो। यो चाहिँ सबैभन्दा यीशुले भन्नुभयो नि सानो चिन्ह भन्नु नै हिब्रू भाषा, त्यो युड हो, युड। अनि यसले चाहिँ के हुन्छ, ईको उच्चारण दिन्छ। अनि यो सी हो, सिन। अनि सिन चाहिँ परमेश्वरको नाम हो। अनि यो चाहिँ के हुन्छ त, यसले के हुन्छ, मेन एस भयो, इस, इस भनेको चाहिँ मान्छे, श्रीमान भयो। अब फेरि हवाको स्त्री पनि, स्त्री फराक छैन, फेरि आलिफ, आलिफ अनि सिन नै आयो, अनि यहाँनिर आयो हे। यसले चाहिँ यो चाहिँ आ उच्चारण हुन्छ। अनि यो चाहिँ ईसा भन्ने आयो। यो चाहिँ इस अनि ईसा। ईसा चाहिँ के भन्ने भयो त? वुमेन, वुमेन, वुमेन पनि भयो अनि वाइफ पनि भयो। अब हेर्नुहोस् यहाँ के छ भने यहाँ महत्त्वपूर्ण कुरा यो दुईटाले खेलेको छ, युड हे, युड हे, किनभने यहोवा परमेश्वरको नाम हो। अनि परमेश्वरलाई यहोवा इजरायलले भन्नु सक्दैन। इजरायलले के भन्छ त? युड हे भ हे, युड हे भ हे भनेको चाहिँ YHWH, युड हे भावे भने चाहिँ युड चाहिँ यहाँ छ, यो परमेश्वरको नाम हो। अब यो दुईटा युड हे परमेश्वरको नाम, अनि यो सी पनि के हो त? सिन चाहिँ परमेश्वरको नाम हो। परमेश्वरले यरूशलेमलाई के भन्नुहुन्छ? यरूशलेमलाई मैले मेरो नाम दिएको छु। त्यसो हुँदाखेरि तपाईँको यरूशलेम सिटी चाहिँ केमा छ भन्दा यहाँ किद्रोन भ्याली छ, अनि यहाँनिर ह्यान्निम भ्याली छ, अनि यहाँ अर्को भ्याली चाहिँ त्यसको नाम पीबाट आउँछ, मैले बिर्सेँ त्यसको नाम। यहाँनिर मन्दिर छ, यहाँको रगतहरू सबै बलिदानको चाहिँ त्यो डक्टबाट यहाँ बगेर जान्थ्यो। अनि हेर्नु त सी छ, परमेश्वरले यरूशलेमलाई मेरो नाम दिएको छु भने माथिबाट हेऱ्यो भने यो देखिन्छ, सिन भन्ने यो लेटर देखिन्छ। अब अब हामीले यो युडलाई निकालिदिउँ, आलिफ, अनि यो मात्र रहन्छ। अब हेर्नुहोस्, यो निकालिदिएपछि दुइटै एउटै हुन्छ, होइन? यो चाहिँ आइस हो, आइस भनेको चाहिँ आगो हो। अब छोरा मान्छेको पनि आइस हो, होइन, आगै हो। छोरी मान्छेको पनि आइस आगै हो। तर छोरा मान्छेको युड भनेपछि के हो त? इस भयो, पुरुष भयो। अब छोरी मान्छेकोमा हे थपिदियो, ईशा भयो, स्त्री भयो। त्यसकारण केले अलग पार्यो त छोरा मान्छे र छोरी मान्छेलाई? युड र हेले अलग पार्यो। यसको अर्थ के हुन्छ त? नत्र भने स्त्री र पुरुष परमेश्वर बेगर आयो भने आगोहरू हो। आगो आगो भेट्यो भने के हुन्छ? डढेर भस्म हुन्छ। आज किन क्रिस्चियनहरूको बिचमा डिभोर्स हुन्छ? अलरेडी संसारको मानिसको बिचमा त डिभोर्स हुन्छ। उनीहरूले अलरेडी के भएको छ त? अलरेडी युड र हेलाई संसारले हराइसक्यो। त्यस कारण उनीहरूमा लडाइँ हुनसक्छ, मारामार हुनसक्छ, डिभोर्स हुनसक्छ। It doesn't matter, किन त्यहाँ there is no God. तर अब इभन क्रिस्चियनहरूकोमा चाहिँ किन डिभोर्स हुन्छ भने जब पुरुषले युड हराउँछ, स्त्रीले हे हराउँछ, के हुन्छ त? आइस मात्र बाँकी, आगो आगो। त्यस कारण क्रिस्चियन फ्यामिलीमा पनि समस्या आउँछ। जब स्त्री र पुरुष विवाहमा बाँधिँदाखेरि जहिले पनि उनीहरूलाई थाहा हुनुपर्छ, हामी एकसाथ युड हेलाई हाम्रो जीवनमा ल्याउँदैछ। युड हे को त? यहोवा। हामी उहाँलाई हाम्रो परिवार। त्यस कारणले युड हे भाव हे जब हाम्रो जीवनमा आउँछ, परमेश्वरको भय आउँछ। हामी स्त्री र पुरुष किन हामी सँगै बस्छौँ त? परमेश्वरको डर मान्छौँ। परमेश्वरले एकसाथ ल्याउनु भयो। त्यो कारणले जब हामी स्त्री पुरुष एकसाथ आउँछौँ वैवाहिक जीवनमा, परमेश्वरको मुख्य स्थान हाम्रो जीवनमा हुनु पर्यो। यदि परमेश्वर पुरुषको जीवनमा युड छैन, होइन, युड भनेको य हो, य यहोवा, य छैन, पुरुष भ्रमित भएर जान्छ। स्त्रीको जब हे छैन, युड हे यहोवा यहा हा छैन, अनि स्त्री भ्रमित भएर जान्छ। जबसम्म स्त्री र पुरुषले, क्रिस्चियन स्त्री र पुरुषले आफ्नो जीवनमा परमेश्वरलाई, येशूलाई मुख्य स्थानमा, त्यो परिवार कहिले पनि ढल्दैन। त्यो परिवार धार्मिक परिवार हुन्छ। त्यो परिवारबाट संसार हल्लाउने मानिसहरू जन्मिन्छन्। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्।